हाम्रो चुङ्बा दाईसँग अलिकति यो जसरी यो युवा पत्रकारहरू कलाकारको टोलीले नेपालको टुरिज्म प्रमोसनको लागि भनेर यो यात्रा गर्दै गर्दाखेरि यहाँ बिचमा भेटिनु भयो तपाईँ, होइन?
हजुर,
तपाईँलाई झट्ट भेट्दाखेरि अब कस्तो लाग्यो मिसन तपाईँलाई? यसले नेपालको पर्यटनमा कस्तो महत्त्व राख्ला?
एकदमै राख्छ, एकदमै राख्छ। किन भन्दाखेरि अहिले नेपालमा पनि त हाम्रो नेपाली नै एकदमै चाहिँ तपाईँको साइट सिइङ गर्ने, विकेन्ड मनाउने त्यस्तो चाहिँ एकदमै चल्दै आइराखेको हुनाले चाहिँ अब तपाईँहरूले यसरी एक्सप्लोर गरेर प्रमोट गरेपछि चाहिँ अहिलेको मिडियाको जमानामा चाहिँ अब सबैले थाहा पाउँछन्, अब धेरै नै आउँछन्। अब शुक्लाफाँटा चाहिँ स्पेसली पहिले अलिकति बढी चल्यो भने अहिले चाहिँ त्यति राम्रो चलेको चाहिँ देखिँदैन। पहिले यो अब मेरो यो 13औँचोटि हो यो शुक्लाफाँटा चाहिँ, 13औँचोटिमा चाहिँ सबभन्दा वर्स चाहिँ तपाईँको यो भारा 11 र 12 13 चाहिँ एकदमै वर्स लाग्यो मलाई, किनभने पर्यटकहरू धेरै कम भएको हुनाले। र यहाँ चाहिँ तपाईँको नपाउने चिजहरू छैन, यहाँ बाघ पनि छ, यहाँ हात्ती पनि बढी देखिन्छ, यहाँ गैँडा पनि छ, यहाँ फिसिङ क्याटहरू भयो, चरामा बेङ्गल फ्लोरिकन भनेर चाहिँ तपाईँको सबभन्दा बढी देखिने यो चाहिँ बेङ्गल फ्लोरिकनहरू भयो। अब बाह्रसिङ्गे भनेको त यहाँ काउन्ट गऱ्यो भनेदेखि त तपाईँको 3000को हाराहारीमा चाहिँ बाह्रसिङ्गे छ। अहिले चाहिँ हामीले त्यति धेरै देखेको छैन। आफ्टरनुन 3-4 बजीतिर तपाईँको यही टावरमा उभियो भनेदेखि चाहिँ यसको वरिपरि चाहिँ तपाईँको 4000 के अरे 3000को हाराहारीमा नै हामीले बाह्रसिङ्गेहरू देखिन्छ। राम्रो ठाउँ हो, तर पनि यहाँ चाहिँ त्यति प्रमोट चाहिँ हुन सकेको छैन। अब यो चाहिँ अझै मिडियाले चाहिँ हरूले चाहिँ अलिकति यसरी तपाईँहरू जस्तो चाहिँ ले सहयोग गर्नुभयो भने यो ठाउँको चाहिँ अब पब्लिकलाई चाहिँ अलिकति बेनिफिट हुन्छ कि जस्तो मलाई लाग्छ। र मेरो तर्फबाट पनि मैले पनि गरि नै राखेको छु।
यो फोटोग्राफी र टुरिज्मको बिचमा कस्तो रिलेसन हुन्छ अलिक थोरै?
अब फोटोग्राफी र टुरिज्मको बिचको रिलेसन भने त रिलेसन त एकदमै हुन्छ नि। अब जस्तै भनौँ न, कुनै पनि प्रमोसन, टुरिज्मको प्रमोसन चाहिँ अब फोटोहरू नै नराखिकन त त्यो एक किसिमको चाहिँ ऊ हामीले देखिँदैन पनि होइन। राम्रो राम्रो फोटोहरू राखेर फोटोग्राफरहरूले चाहिँ चाहे ल्यान्डस्केपको फोटोहरू भनौँ, चाहे तपाईँको ठाउँको कल्चरको फोटोहरू भनौँ, तपाईँको वाइल्ड लाइफको फोटोहरू भनौँ, अब यी फोटोहरू चाहिँ राखेर नै गरेको हुन्छ। र photographer, specially wildlife photographer, culture, landscape भनेको चाहिँ टुरिज्मसँग चाहिँ अति नै प्रमोसनमा चाहिँ रिलेटेड एकदम महत्त्वपूर्ण हो जस्तो लाग्छ मलाई।
तपाईँ वाइल्ड लाइफ फोटोग्राफर हुनुहुन्छ, यो आफैमा रिस्क हो होइन?
हजुर,
अनि यसमा चाहिँ तपाईँले कस्तो खालको सहयोग प्राप्त गरिरहनु भएको छ नेपाल सरकारबाट अथवा टुरिज्म बोर्डबाट, जसले चाहिँ नेपालको प्रवर्धनको जिम्मा लिएको छ? कतैबाट सहयोग प्राप्त गर्नुभएको छ अथवा पर्सनल रिस्कमा सबै भइरहेको छ?
यो सबै पर्सनल रिस्क हो, तर मलाई नेपाल गभर्मेन्टले चाहिँ मलाई चाहिँ मेरो गाडीलाई यो भित्र इन्ट्री गर्नलाई चाहिँ मलाई चाहिँ फ्री अनुमति दिएको छ। मैले गेटमा पे गर्नु पर्दैन भने मैले जति फोटो खिच्यो त्यो फोटोको चाहिँ राइट 50% निकुञ्जको हुन्छ र उहाँले पनि मेरो फोटोलाई मिसयुज गर्नु पाउँदैन र उहाँले मेरो फोटो युज गर्न सक्नुहुन्छ, कसैलाई दिनु सक्नुहुन्छ, तर पनि मेरो चाहिँ कपिराइट चाहिँ उहाँहरूले चाहिँ फोटो क्रेडिट चाहिँ मेरो दिएर उहाँहरूले चलाउनुहुन्छ भने अरू चाहिँ कहीँबाट पनि तपाईँको अरू यो फोटो वाइल्ड लाइफ photographer related धेरै सङ्घ संस्थाहरू छ भने नेपालमा वाइल्ड लाइफ फोटोग्राफर अहिलेसम्म चाहिँ विकास नभएको कारण चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यो कुनै पनि सङ्घ संस्थाबाट मोटिभेट नभएको कारणले चाहिँ नेपालमा वाइल्ड लाइफ फोटोग्राफर चाहिँ डेभलप नभएको भने चाहिँ अहिले चाहिँ मैले यो राम्ररी बुझेँ। किनभने जस्तै WWF छ, ZSL छ, तपाईँको NTNC चाहिँ अलिकति गरेछ र मलाई चाहिँ अब मोटिभेट गरेछ, मलाई सम्मान पनि गर्यो। अब पर्यटन बोर्ड नै भनौँ, तपाईँको विभिन्न सङ्घ संस्थाहरू छ नि यहाँ, अब ती सङ्घ संस्थाहरूले चाहिँ अब ठिक गरेछ पनि भन्दैन, ओहो राम्रो चाहिँ तपाईँले गर्नुभयो भन्ने किसिमको पनि हुँदैन, मोटिभेट समय पनि हुँदैन गभर्मेन्ट अबबाट चाहिँ। तर निकुञ्ज राष्ट्रिय निकुञ्जबाट चाहिँ त्यहाँबाट चाहिँ राम्रै रेस्पोन्स भइसकेर अब कति दुःख गर्ने, कति काम गर्ने। अब म पनि मेरो आफ्नो खुसीको लागि, कसैले यो देशको लागि पनि काम लाग्छ। आखिर मैले चाहिँ कोसिस गर्दै गर्दा म यही लेभलमा पुग्छु भन्दा मैले कल्पना गरेको पनि थिएन साँच्चीकै भन्नुपर्दा। तर मेरो मेहनत र मेरो एकदमै पेसनले गर्दाखेरि चाहिँ अब म अहिले चाहिँ मलाई धेरैले चिन्यो, कन्ट्रीमा चाहिँ एउटा वरिष्ठ फोटोग्राफर भनेर चाहिँ सम्बोधन गर्नुहुन्छ। मलाई चाहिँ कन्ट्री टपर भनेर मलाई चाहिँ न्युजहरूमा चाहिँ अब छापिदिन्छ। अनि त्यसले चाहिँ एकदमै मोटिभेट चाहिँ मलाई एकदम भएको छ। र अब म अब डोल्पा गइहाल्छु, यहाँबाट गएर एक महिना जति रेस्ट गरेपछि डोल्पा जान्छु। हुँदै हुँदै नेपालको चाहिँ एकदम दुर्गमदेखि लिएर तराईदेखि लिएर मेरो चाहिँ अब यही हो गर्दै गएर चाहिँ भोलि आउने जेनेरेसनलाई मोटिभेट र मैले जानेको कुराहरू सबै मैले सिकाउने, फ्रीमा सिकाउने, मैले चाहिँ सर्टेन पैसा मैले नै स्पोन्सर गरेर यसरी टुर गरेर चाहिँ उहाँलाई प्र्याक्टिकल मेरो म एउटा ब्रान्ड निकाल्छु, मेरो फोटोग्राफरको चाहिँ एउटा ब्रान्ड जेनेरेसनलाई चाहिँ म निकाल्छु। किनभने म एकदम लेटेस्ट लेटेस्ट ग्याजेटहरू चलाउने मान्छे हो। अब त्यो पुरानो 10 वर्ष अगाडिको चाहिँ 6-7 वर्ष अगाडिको ग्याजेट होइन। अब मैले अहिले 3वटा क्यामेरा बोकेको छ भने यो तिनटै अहिले त 4वटा बोकेको छ। अझ सोनी A7 के अरे A7 V त्यो मेरो छोराले चलाउने हो, त्यो सुद्धा 4वटा बोकेको छ। यो चारैवटा क्यामेरा लेटेस्ट हो। यो चारवटा क्यामेरा भन्दा पछि कुनै पनि अपग्रेड भएको छैन। अब भोलि अपग्रेड भयो भनेदेखि त मैले त्यो पनि किनिहाल्छु, किनभने म अपग्रेडसँग खेल्दै जाने हो क्या तपाईँको। अनि त्यसरी चाहिँ म आउने जेनेरेसनलाई पनि मेरो एउटा ब्रान्ड, मेरो एउटा नयाँ अपग्रेडेड उसबाट चाहिँ म नेपालमा चाहिँ वाइल्ड लाइफ फोटोग्राफर इन्ट्रेस्टहरू यति धेरै छ, यति धेरै छ यङहरू। अनि मेरो मिसनलाई कम्प्लिट गरेर उद्देश्यलाई अलिकति कम्प्लिट गरेपछि म चाहिँ राम्रो फोटोग्राफर चाहिँ प्रडक्ट गर्छु। तर म पैसा कमाउने हिसाबले होइन, उल्टो म सर्टेन पैसा स्पोन्सर गरेर जस्तै म 10 जना चाहिँ मैले चाहिँ शुक्लाफान्टा 10 दिनको टुर भन्यो भने चितवनमा 3 दिन, उता बर्दियामा 3 दिन, यहाँ 3 दिन। अब खर्च कति हुन्छ भने 25% जति चाहिँ स्टुडेन्टलाई लगाइदिएर चाहिँ 75 जति आफूले चाहिँ गरेर एउटा रात दिन गरेर सिकाएर चाहिँ यस्तो निकाल्ने चाहिँ मेरो इच्छा छ। I hope म सक्छु जस्तो लाग्छ। हेरौँ, ट्राई हो, सबै कुरो ट्राई हो।
तपाईँ प्यासनले गर्दाखेरि फोटोग्राफीमा हुनुहुन्छ होइन, यो फोटोग्राफीको प्यासनलाई प्रोफेसनमा कसरी कन्भर्ट गर्न सकिन्छ?
हजुर
कुनै कसैसँग फोटोग्राफीको प्यासन छ, सर्भाइभ गर्नुपर्ने हुन्छ, त्यसलाई प्रोफेसनमा कन्भर्ट गर्न सकिन्छ?
हजुर हजुर, सकिन्छ नि, के नसक्नु। त्यो त आफूले अब आफूले के गर्छु भनेर चाहिँ आफू जता लाग्यो त्यतै जाने त हो नि। आफ्नो उद्देश्य आफ्नो इच्छाको कुरो हो। अब चाहिँ म यसो गर्छु भनेर चाहिँ आफ्नो एउटा मेन्टालिटीलाई चाहिँ आफूले चेन्ज गर्ने हो, सोच अलिकति चेन्ज गर्ने त हो नि। अगाडि खिच्ने जान्ने अब त्यो त अब त्यो नै भइहाल्यो। अनि अब म चाहिँ अहिले 63 भइसकेको हुनाले अनि अब मैले यसलाई व्यवसाय पैसा कमाउनेतिर चाहिँ अब यो अब हुने कुरै भएन। अनि खिच्ने एकदम ठुल्ठुलो सरकारी अफिसहरूमा चाहिँ फोटोहरूलाई चाहिँ प्रिन्ट गरेर दिने, कलेजहरूमा चाहिँ तपाईँको ठुल्ठुलो फरेस्टर कलेजहरूमा त्यो फोटोहरूलाई दिने राख्ने, अनि स्टुडेन्टहरूसँग चाहिँ टक सो गर्ने। नेपालगञ्ज यही नै तपाईँको कञ्चन महेन्द्रनगरको कलेजमा पनि मलाई धेरैचोटि रिक्वेस्ट गरेर त्यहाँ पनि टक सो भयो, एकदमै रमाइलो भयो। स्टुडेन्टहरूसँग चाहिँ 3-4 घन्टा जति चाहिँ टक सो भयो। अनि मैले यहीँ शुक्लाफान्टमा खिचेको सबै फोटोको छुट्टै फोल्डर बनाएर मैले त्यहाँ देखाएर टक सोहरू गरेँ। रमाइलो भयो, अलिकति कला छ। अनि स्किलहरू अझै पनि बलियो बलियो पनि बनाउनलाई कोसिस गर्दैछु। अनि अब गर्दै जाउँ, हेर्दै जाउँ, ट्राई एउटा लेभलमा पनि ट्राई। नेपालमा नेपालको वाइल्ड लाइफ फोटोग्राफर नेपालमा पनि छ भनेर चाहिँ अलिकति इन्टरनेसनलले पनि रिकगनाइज हुने चाहिँ एटलिस्ट होस् न भन्ने हिसाबले चाहिँ जतिसुकै खर्च लागोस्, जतिसुकै रिस्क होस् भनेर म यसरी चाहिँ लागि परेछु। अब यहाँ भन्दै जाँदा धेरै टाइम लाग्ने भएर मात्रै हो। म कति रिस्क लिएर, म कति कस्तो गर्मी, कस्तो कस्तो ठाउँमा 12-12 घन्टा चाहिँ म टेन्टभित्र, तातो टेन्टभित्र बसेर चाहिँ म बाघ कुर्छु। अब आउँदैन, कति भइसक्यो है। आज बिहान चाहिँ अब यहीँ भेट्यो, बाघ भेट्यो, रमाइलो भयो। तर म चाहिँ बाघ जहाँ भेट्यो त्यो चाहिँ खिच्ने हिसाबले होइन, मेरो चाहिँ एउटा स्ट्यान्डर्ड, म यो किसिमको बाघ तपाईँको 10देखि चाहिँ 15 मिटरको डिस्टेन्सभन्दा टाढो म जाँदिनँ। म वाइल्ड लाइफ फोटो लेन्स खिच्दैन। अब यस्तै 500 100 होइन, मेरो एउटै क्यामेरामा चाहिँ 100देखि 400 छ, एउटा क्यामेरामा 100 to 500 छ, एउटा क्यामेरामा चाहिँ तपाईँको फिक्स प्राइम 600 छ, एउटा क्यामेरामा चाहिँ मेरो 100 तपाईँको 24 to 105को छ। अब त्यसरी चाहिँ लागि परेको छु।
हस्, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
र।